निरङ्कुशताका कठिन कालहरूमा पनि मे दिवसका माध्यमबाट श्रमजीवी वर्गलाई सम्मानित, मर्यादित र अधिकार सम्पन्न बनाउने आन्दोलनको नेतृत्व गर्दै आजको अवस्थामा राज्यको नेतृत्व गर्ने ठाउँमा रहेको कुराप्रति म गर्व गर्न चाहन्छु र म तपाईँहरूका बीचमा भन्न चाहन्छु, पञ्चायतको अन्त्यको समयमा नेपालको अर्थतन्त्रको आकार 3.75 खरबको हाराहारीमा रहेको अर्थतन्त्रको आकार यति बेला 57 खरबभन्दा माथि पुगेको छ र आगामी वर्ष हामीले एकै वर्षमा 4 खरब अर्थतन्त्र वृद्धि गर्ने योजना भर्खरै नेपाल सरकारले सार्वजनिक गरिरहेको परिप्रेक्ष्यमा म तपाईँहरूका बीचमा उपस्थित भएको छ र भन्न चाहन्छु, नेपालको अर्थतन्त्रको आकारलाई एक वर्षमा 4 खरब वृद्धि गर्ने कुरामा सबभन्दा महत्त्वपूर्ण योगदान कसैको छ भने त्यो नेपाली श्रमजीवी वर्गको छ, जसले नेपालको अर्थतन्त्रलाई अविकसित अवस्थाबाट विकासशील अवस्थामा पुर्याउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसका लागि म तपाईँहरू सबैलाई सलाम भन्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालका सन्दर्भको कुराकानी गर्ने भने श्रमजीवी वर्गलाई सङ्गठित गर्ने अभियानको नेतृत्व जी फ्रन्टले गर्यो। श्रमजीवी वर्गलाई अधिकार प्रदान गर्ने आन्दोलनको नेतृत्व जी फ्रन्टले गर्यो। श्रमजीवी वर्गलाई संरक्षण गर्ने अभियानको नेतृत्व जी फ्रन्टले गर्यो। श्रमजीवी वर्गलाई मर्यादित जीवनतर्फ अगाडि बढाउने कुराको नेतृत्व जी फ्रन्टले गर्यो। त्यस अर्थमा नेपालको श्रमजीवी वर्गको प्रतिष्ठाको, सम्मानको, अधिकारको र गरिमाको आन्दोलनका रूपमा जी फ्रन्ट रहेको कुराप्रति म गर्वका साथ जी फ्रन्टप्रति यो उपलब्धिका लागि, यो अगुवाईका लागि, यो नेतृत्वका लागि मे दिवसका अवसरमा जी फ्रन्ट परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। स्वाभाविक रूपमा जति बेला हामी हाम्रो पार्टीको नेतृत्वको सरकारमा हामी पुगेका छौँ, हाम्रो सहभागिताको नेतृत्वमा हामी पुगेका छौँ, हामीले श्रमजीवी वर्गको अधिकारलाई सुरक्षित गर्ने हिसाबले कानुन निर्माणमा अगुवाई गरेका छौँ, नेतृत्व गरेका छौँ। हाम्रै पार्टीको अगुवाईमा हामीले श्रमजीवी वर्गलाई न्यूनतम ज्यालाको हक सुनिश्चित गर्ने प्रक्रियाको नेतृत्व गर्यौँ, जसमा जी फ्रन्टले अगुवाई गर्यो र त्यसलाई राजनीतिक रूपमा नेकपा एमालेका तर्फबाट हामीले न्यूनतम ज्याला निर्धारण गर्ने प्रक्रिया अगाडि बढायौँ। 6000बाट सुरु भएको न्यूनतम ज्याला यति बेला 17,000 पुगेको छ। आज हामीले न्यूनतम ज्यालाका लागि कारखानाहरूमा आन्दोलन गरिरहनु पर्दैन। राज्यका विधि र प्रक्रियाहरूलाई स्थापित गर्ने प्रक्रियामा नेकपा एमाले र जी फ्रन्टले खेलेको भूमिकाका कारणले गर्दाखेरि समयानुकूल रूपमा न्यूनतम ज्याला वृद्धिको सुनिश्चितता भएको छ। 6000बाट 17,000 पुग्ने कुरा त्यसैको दृष्टान्त हो भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो पार्टीले सरकारको नेतृत्व गरिरहेका बेला एक प्रकारले भन्ने भने योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, सरकारी जागिर खानेहरूले मात्रै पेन्सन पाउने परम्परालाई तोडेर श्रम गर्ने हरेकले सामाजिक सुरक्षामा जोडिन पाउनु पर्दछ भन्ने मान्यताका आधारमा योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई अगाडि बढाउने कुरामा हामीले सफलता हासिल गरेका छौँ र त्यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा अग्रसरता जी फ्रन्टले निरन्तर रूपमा लिइरहेको छ। अझै पनि समाजका हरेक क्षेत्रलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोड्न सकिएको छैन। आगामी दिनहरूमा जो श्रम क्षेत्रमा काम गर्दछ, ज्याला आर्जन गर्दछ, उसले सामाजिक सुरक्षा कार्यक्रममा जोडिन पाउनु पर्दछ भन्ने मान्यतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा जी फन्डको जुन प्रकारको अग्रसरता छ त्यो अग्रसरतालाई साथ र समर्थन नेकपा एमाले हरदम दिइरहने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज जी फन्डको अध्यक्षले मे डेको अवसरमा आफ्नो संगठनका तर्फबाट विशेष घोषणा गर्नुभएको छ। म पार्टीको तर्फबाट त्यसप्रति एकजुटता र समर्थन पनि व्यक्त गर्न चाहन्छु। र आज हाम्रो मुलुकमा जुन प्रकारको राजनीतिक परिस्थिति सिर्जना भएको छ, एक प्रकारले भन्नुहुन्छ भने मुलुकको विकास र समृद्धिको यात्रामा हाम्रो पार्टी नेकपा एमाले निरन्तर रूपमा नेतृत्व गरिरहेको छ, अगुवाई गरिरहेको छ। खास गरी हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा काम गरिरहँदा मुलुकका सन्दर्भमा तीनवटा आयाममा उहाँले महत्त्वपूर्ण ढङ्गले देशको नेतृत्व गर्ने काम गर्नुभयो। हामी त्यसप्रति गर्व गर्दछौँ। पहिलो आयाम हो देशभक्तिपूर्ण आन्दोलनको आयाम। मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा नेपालका राजनीतिक दलहरूमध्ये अग्रणी स्थानमा रहेर नेकपा एमाले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा निरन्तर रूपमा लडेको छ र आफ्ना मान्यताहरूलाई स्थापित गर्ने काम गरेको छ। देशभक्तिपूर्ण आन्दोलनको पर्यायका रूपमा आज जनताका सामु उभिएको छ नेकपा एमाले। र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहँदा परराष्ट्र नीतिका मामिला जुन प्रकारका मान्यताहरूलाई उहाँले अगाडि सार्नु भएको छ, वास्तवमा भन्ने भने नेपालको परराष्ट्र नीतिको नौलो आयामका रूपमा कमरेड केपी ओलीले प्रस्तुत गर्नुभएका मान्यताहरूलाई हामी महसुस गर्दछौँ र त्यस अर्थमा गर्व गर्दछौँ। दोस्रो आयाम हो विकास र समृद्धिको आयाम। मुलुकका रणनीतिक विकास आयोजनाहरूका सन्दर्भका बारेमा, जनताका मुर्झाएका सपनाहरूलाई जागृत गर्ने कुराका सन्दर्भमा नेकपा एमालेका तर्फबाट हाम्रो पार्टी अध्यक्षको अगुवाईमा हामीले जुन प्रकारका मान्यताहरूलाई अगाडि बढायौँ। एक समय थियो जति बेला हामीले रणनीतिक विकासका आयोजनाका कुराहरू गर्दा, रेलका कुरा गर्दा, पानी जहाजका कुरा गर्दा, सुरुङको कुरा गर्दा मजाकको विषय बनाउनेहरू आज हरेकले नेपालको विकासको अवधारणाका रूपमा तिनै मान्यतालाई अनुसरण गर्नुपर्ने बाध्यात्मक स्थिति हामीले सिर्जना गरेका छौँ र नेपाललाई विकासको नयाँ युगमा प्रवेश गराउनका लागि हामीले अगाडि सारेका मान्यताहरू भविष्यको नेपालको समृद्धिको आधारशिलाका रूपमा काम गर्नेछन् भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। चाहे हामी सडकहरूमा टनेल निर्माणको कुरा होस् वा नदी पथान्तर योजनाका माध्यमबाट हामीले गरिरहेका कामहरूका कुराहरू या हवाई यात्रालाई विस्तारित गर्नका लागि गरिएका एयरपोर्ट निर्माण र हरेक एयरपोर्टहरूलाई, एयरपोर्टका धावन मार्गहरूलाई कालोपत्रे बनाउने कुरा, रात्रिकालीन उडान अवतरण गर्ने कुराको सुनिश्चितता हामीले गरेका कामका उपलब्धिका रूपमा हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा यो मुलुकमा हामीले गरेका कामहरूको परिणामका हिसाबले भन्नुहुन्छ भने पञ्चायतको अन्त्यको समयमा पूर्वाधारका हिसाबले भन्ने हो भने पूर्वाधारको सबभन्दा महत्त्वपूर्ण आधारका रूपमा सडक यातायातलाई लिने गरिन्छ। पञ्चायतको अन्तिम समयमा 9000 किलोमिटरको हाराहारीमा रहेको सडक सञ्जाल यति बेला हामीले 1,10,000 किलोमिटर सडक सञ्जाल निर्माण गर्ने कुरामा सफलता हासिल गरेका छौँ। लोकतन्त्रको उपलब्धिका रूपमा हामीले प्राप्त गरेको सफलता अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हाम्रो अध्यक्ष प्रधानमन्त्रीका रूपमा शपथ खाइरहँदा यो मुलुकमा 18-18 घण्टा लोड सेडिङ हुने गर्दथ्यो। पञ्चायतको अन्त्य समयमा 8% घरहरूमा मात्रै बिजुली बत्तीको सुविधा थियो। त्यो अवस्थालाई बदलेर पञ्चायतको अन्तिम समयमा 250 मेगावाट मात्रै बिजुली उत्पादन भएको अवस्थालाई बदलेर आज झन्डै 98-99% जनताका घरमा बिजुली बत्ती बाल्ने जुन प्रकारको अवस्था र आधार तयार भएको छ, त्यसमा हाम्रो पार्टीको योगदान रहेको, भूमिका रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। झन्डै झन्डै 100 वर्षमा नेपालमा 700 मेगावाट बिजुली पनि उत्पादन हुन सकेन। तर हामी सरकारमा रहेका बेलामा हामीले बजेट नीति कार्यक्रम र बजेट घोषणा गर्दाखेरि घोषणा गरेका थियौँ, एक वर्षमा नेसनल ग्रिडमा 1000 मेगावाट बिजुली जोडिनेछ। हामी सरकारबाट हट्यौँ, तर झन्डै 700 मेगावाट एक वर्षमा हामीले नेसनल ग्रिडमा बिजुली जोड्ने सफलता प्राप्त गर्यौं। योजनाबद्ध पहलको परिणाम के हुँदो रहेछ भन्ने कुराको दृष्टान्तका रूपमा हामीले उदाहरणीय काम गरेर देखाएका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज मानिसहरूले भन्ने गर्दछन्, नेपालमा भइरहेको विकासको श्रृङ्खलाले मान्छेको जीवनमा के प्रभाव पार्यो भनेर प्रश्न गर्ने गर्दछन्। तपाईँहरूले विकास भयो भनेर भन्ने गर्नुहुन्छ, जनताको जीवनमा अनुभूति हुन सकिरहेका छैन भनेर मानिसहरू प्रश्न गर्ने गर्छन्। पञ्चायतको अन्तिम समयसम्म नेपालमा जनताको औसत आयु 54 वर्ष मात्रै थियो। आज जनताको औसत आयु 72 वर्ष पुगेको छ। जनताको जीवनमा परिवर्तन नआएको भए औसत आयुमा वृद्धि हुन थिएन। त्यस अर्थमा लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्नेहरूका लागि समाजमा भइरहेको यो परिवर्तन नै जवाफ हो भन्ने म ठान्दछु। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, हो, हामीले जति प्रगति गरेका छौँ त्यो पर्याप्त छैन। पञ्चायतको अन्तिम समयमा $200 हाराहारीमा रहेको प्रति व्यक्ति आय अहिले झन्डै $1500 हाराहारीमा पुगेको छ। तर आज जुन प्रकारको हाम्रो सामाजिक जीवन छ, हामी जुन प्रकारका सेवा सुविधाहरूको अनिवार्यताको युगमा छौँ, त्यो परिप्रेक्ष्यमा हामीले आर्जन गरिरहेको आय पर्याप्त छैन। त्यस अर्थमा तीव्र विकास आजको आवश्यकता हो भन्ने कुरामा हामी विश्वास गर्दछौँ र त्यस मान्यताका आधारमा हामी अगाडि बढ्न पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। कतिपयले भन्ने गर्नुहुन्छ, कम्युनिस्ट पार्टीहरूले बारम्बार सरकारको नेतृत्व गर्दा नेपाली समाजमा त्यसको के प्रभाव पर्यो भनेर प्रश्न गर्ने गर्नुहुन्छ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, पञ्चायतको अन्त्य हुँदाका समयमा धनी र गरिबहरूको बीचको खाडल 21 गुणा ज्यादा थियो पञ्चायतको जमानामा। तर आज हाम्रो नेपाली समाजमा धनी र गरिबहरूको बीचको खाडल जम्मा 6 गुणा मात्रै रहेको छ। अर्थात् हामीले छोटो समयमा समानतातर्फको यात्रा अगाडि बढाएका छौँ र म तपाईँहरूलाई भन्न चाहन्छु, यो समानतातर्फको यात्रामा हामीले अवलम्बन गरेको सामाजिक सुरक्षा कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण योगदान छ। वृद्ध भत्ताबाट सुरु भएको सामाजिक सुरक्षा कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमसम्म आइपुग्दाखेरि नेपाली जनताको जीवनमा धनी र गरिबहरूको बीचको अन्तरलाई कम गर्ने कुरामा हामीले निर्णायक रूपमा उपलब्धि हासिल गरेको कुरा यस अवसरमा म तपाईँहरूका बीचमा गर्वका साथ चर्चा गर्न चाहन्छु। तर त्यति हुँदाहुँदै पनि आज हाम्रो मुलुकमा काम गर्न सक्ने उमेर समूहको जुन जनसङ्ख्याको जुन प्रकारको उपलब्धता छ, त्यो जनसङ्ख्यालाई राष्ट्र निर्माणमा प्रयोग गर्ने कुराहरूमा हामीले त्यस प्रकारको सामर्थ्य निर्माण गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि गर्न सकेका छैनौँ। त्यही भएर आज एक प्रकारले भन्नुहुन्छ भने हाम्रो मुलुकको जनसङ्ख्याको ठुलो हिस्सालाई काममा लगाइरहेको उत्पादनको क्षेत्र, कृषिको उत्पादनको क्षेत्र, जसले 70% जनसङ्ख्यालाई ओगट्ने गर्दथ्यो, आज त्यो कृषि क्षेत्रमा युवाहरू संलग्न हुन छोडेका छन्। त्यही भएर हाम्रो समाजमा रोजगारीको एक प्रकारको ग्याप देखा पर्ने गरेका छ। पढे लेखेको युवा पुस्ता कृषि क्षेत्रमा संलग्न नरहँदाको अवस्थामा खेतबारीहरू बाँझा रहने, रोजगारीका अवसरहरू न्यून रहने र युवाहरू रोजगारीको खोजीका लागि विदेश जानुपर्ने जुन प्रकारको अवस्था छ, त्यो अवस्थालाई अन्त्य गर्नका लागि स्वाभाविक रूपमा हामीले कृषिको आधुनिकीकरण, कृषिको व्यावसायीकरण र कृषिमा युवाहरूको सहभागिता अबको नयाँ सोच बन्नु पर्दछ र श्रम क्षेत्रको एउटा महत्त्वपूर्ण आधारका रूपमा हामीले औद्योगिक क्षेत्रलाई मात्रै होइन, कृषि र सेवा क्षेत्रलाई पनि त्यत्तिकै महत्त्वपूर्ण सङ्गठित श्रम क्षेत्रका रूपमा विकास गर्ने कुरामा हामी अगाडि बढ्नु पर्दछ। मे दिवसले श्रम क्षेत्रको दायरालाई फराकिलो बनाउने र सबै क्षेत्रको, चाहे त्यो कृषिको होस्, चाहे सेवा क्षेत्रको होस्, चाहे औद्योगिक क्षेत्रको होस्, सबै क्षेत्रमा काम गर्ने श्रमजीवी वर्गलाई एउटै शक्तिशाली ट्रेड युनियन आन्दोलनभित्र आबद्ध गरिकन राष्ट्र निर्माणको अभियानमा जुट्ने कुरामा जी फ्रन्टले नेतृत्व गर्नेछ, अगुवाई गर्नेछ, सफलता हासिल गर्नेछ भन्ने कुराको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र आज प्रतिगामी तत्त्वहरू राजावादी तत्त्वहरू पञ्चायतका समयमा जनतालाई, आन्दोलनकारी शक्तिहरूलाई दमन गर्ने मण्डलीहरू जुन हिसाबले परिवर्तनप्रति अनास्था र विश्वास पैदा गर्ने कोसिस गरिरहेका छन्, श्रमजीवी वर्गले खबरदारी गर्नुपर्दछ। पञ्चायतको समयमा मे दिवस मनाउनका लागि पनि बन्द कोठाभित्र मे दिवस मनाउनु पर्ने जुन प्रकारको अवस्था सिर्जना गरेका थिए पञ्चायती शासकहरूले, त्यो अवस्थालाई चिरेर आज हामी खुला आकाशमा मे दिवस मनाउने ठाउँमा आएका छौँ। यो स्वतन्त्रताको युगलाई खोज्नका लागि फेरि प्रतिक्रियावादीहरू, मण्डलीय तत्त्वहरू सल्पलाइरहेका छन्। हामीले भन्नुपर्दछ, हामी हाम्रो स्वतन्त्रतालाई किमर्थ कमजोर हुन दिँदैनौँ। हामी हाम्रो स्वतन्त्रतालाई परिपूर्ण लोकतन्त्रका रूपमा, समृद्ध लोकतन्त्रका रूपमा, स्वतन्त्रताको अर्थमा मात्रै होइन, लेख्ने बोल्ने सभा सङ्गठन गर्ने स्वतन्त्रताका रूपमा मात्रै होइन, एक प्रकारले भन्ने हाम्रो मौलिक संविधानले आत्मसात गरेको रोजगारीको अधिकारका रूपमा, शिक्षाको अधिकारका रूपमा, स्वास्थ्यको अधिकारका रूपमा, आवासको अधिकारका रूपमा, खाद्य सम्प्रभुताको आधार अधिकारका रूपमा हामीले जुन प्रकारका मौलिक हकका मान्यतालाई स्थापित गर्ने गरेका छौँ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने सामर्थ्यबाट नै हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सक्दछौँ। त्यही मान्यताको जगमा हामीले लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रका रूपमा स्थापित गर्न सक्दछौँ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि म सम्पूर्ण श्रमजीवी वर्गलाई आह्वान पनि गर्न चाहन्छु। त्यसका लागि बलियो राज्य चाहिन्छ। कमजोर राज्यले जनतालाई अधिकार सम्पन्न बनाउन सक्दैन। बलियो राज्य निर्माण गर्नका लागि लोकतन्त्रमा बलिया राजनैतिक दलहरूको आवश्यकता पर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गरौँ। म चाहन्छु श्रमजीवी वर्गले श्रम क्षेत्रका हरेक क्षेत्रहरूमा, अघि एकजना मित्रले चर्चा गर्दै हुनुहुन्थ्यो, 50% भन्दा बढी हरेक ट्रेड युनियनका घटक सङ्गठनहरूले आफूमा आबद्ध गर्नुपर्दछ भन्ने खालको चर्चा गरिरहेको मैले सुनेको थिएँ। म भन्न चाहन्छु, श्रमजीवी वर्गको 50% हिस्सा होइन, श्रमजीवी वर्गको 2/3 हिस्सा कम्तीमा पनि निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियानमा जुट्नु पर्दछ। त्यो अभियानको नेतृत्व जे फ्रन्टले गर्नुपर्दछ, त मात्रै मुलुकमा श्रमजीवी वर्गका पक्षको राज्य निर्माण हुन सक्दछ, श्रमजीवी वर्गको हितका पक्षमा काम हुन सक्दछ र हामीले श्रमजीवी वर्गलाई सम्मानित गर्न सक्दछौँ, अधिकार सम्पन्न बनाउन सक्दछौँ, मर्यादित जीवन दिलाउन सक्दछौँ। त्यस अर्थमा मे दिवसले श्रमलाई सम्मान गर्ने संस्कृतिको विकास गर्नेछ। मे दिवसले श्रमिकलाई सम्मान गर्ने नेपाली संस्कृतिको विकास गर्नेछ। त्यो दिशातर्फ मे दिवस अग्रसर होस्। मे दिवसले त्यो सुखद सन्देशलाई सार्थक बनाउने कुरामा भूमिका खेल्न सकोस्, यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।